सैकडा 10 चाहिँ एउटा भ्रष्टाचार विरुद्ध निर्माण भएको एउटा चलचित्र हो। हामी सिनेकर्मीहरूले विभिन्न विषयहरूमा सिनेमा बनाउँछौँ र खास गरी दर्शन नेपाल क्रिएसन, जोसँग अहिले डिआर म्युजिक एन्ड ट्रेडिङ भनेर पनि जोडिएको छ त्यो कम्पनी पनि, र साथसाथै केही सामाजिक अभियन्ताहरूको साथ सहयोगमा र रज्जु प्रधान लगायत अरू पनि यसमा निर्माता हुनुहुन्छ, जस्तो उत्तम खत्री, डिआर उपाध्याय, सञ्जीव नेउपाने, मनोज निरौला, साजन थापा, बालकृष्ण घिमिरे जस्ता एउटा ठुलो मासमा एउटा ठुलो ग्रुपले चाहिँ एउटा सामाजिक अभियानको रूपमा सैकडा 10 भ्रष्टाचार विरुद्ध प्रेम भनेर यो हुक लाइनमा, यानि कि करप्सन भर्सेस लभ भन्ने हुक लाइनमा चाहिँ हामीले सोसल कमेडी ड्रामा, यानि कि सामाजिक एउटा हास्य चलचित्रको रूपमा हामीले सैकडा 10 को निर्माण गरेका छौँ।
यो केटा त के साह्रो बाठो हो, के साह्रो बाठो, ढुकिरहन्छ जहिले नै मूल बाटो, दाइलाई कुरा लगाइदिने, सातो खाइदिने।
नभन सानो तिमी नभए मन त कहाँ जानु, हाँसिदेऊ न मुसुक भागौँ लुसुक।
यो चलचित्रमा राजाराम पौडेल, जो एउटा भ्रष्टाचारी, अझ भनौँ महाभ्रष्टाचारीको रूपमा उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ र सँगसँगै यसपालि उहाँको जीवनमा पहिलोपटक उहाँले यो फिल्मको निर्माणमा पनि हामीलाई साथ दिनुभएको छ। एक्जिक्युटिभ प्रड्युसरको रूपमा राजाराम पौडेलले पहिलोपटक निर्माण गरेको चलचित्र सैकडा 10 पनि हो यो। र सँगसँगै मनोज गजुरेल, जो चाहिँ नेपालमा मात्रै होइन विश्वभरि उहाँ चर्चित हुनुहुन्छ, डोनाल्ड ट्रम्प, नरेन्द्र मोदी, त्यसै गरी हाम्रो पूर्व राजा ज्ञानेन्द्र शाह जस्ता चर्चित व्यक्तित्वहरूको नक्कल गर्दै उहाँले स्ट्यान्डअप कमेडी मार्फत चाहिँ सुशासन र सदाचारको सन्देश दिँदै हिँड्नुहुन्छ। त्यस्ता चर्चित व्यक्तित्वले पनि यसपालि डेब्यू गर्नुभएको छ। चलचित्रमा उहाँको डेब्यू हुन सक्ला, तर उहाँले जस्तो खालको रोलहरू, भूमिकाहरू स्ट्यान्डअप कमेडी मार्फत गर्नुहुन्छ, त्यो चाहिँ वास्तवमा भन्ने हो भने चलचित्र उहाँको लागि सानो हुन्छ। स्टेज, ठुला ठुला स्टेजहरूमा एक्लै उहाँले पर्फर्म गरिरहेको मान्छे यसपालि उहाँले हामीलाई पनि साथ दिनुभएको छ। त्यस्तो एउटा प्रोफाइल भएको मान्छेले हामीलाई साथ दिनुभएको छ। र सँगसँगै यहीँ हाम्रो धरानकै एकजना भाइ जो युट्युबमा एकदमै पपुलर हुनुहुन्छ, अमृत ढुङ्गाना, त्यसै गरी करुणा श्रेष्ठ, सोनिया राई। सोनिया राई चाहिँ हामीले बर्मादेखि ल्याएका छौँ होइन। नेपाली कला संस्कृतिको बडो जगेर्ना भइरहेको ठाउँ बर्मा, त्यहाँबाट हामीले सोनिया राईलाई ल्याएका छौँ। डेब्यू हो उहाँको पनि। र सँगसँगै अर्को उत्सव नेउपाने अनि अमित पोखरेल लगायत अब अझै लेजेन्ड आर्टिस्टमा हाम्रो रवि डङ्गोल, रश्मि भट्ट जस्ता कलाकारहरूले यसमा खेल्नुभएको छ। र यसमा पहिलोपटक भनौँ स्वप्न सुमन, त्रिशला गुरुङ जस्तो युवाहरूको ढोकढोकी भनौँ, उहाँहरूले युगल जोडीको रूपमा एउटा लभ सङ गाउनुभएको छ यसमा। यो पनि कस्तो भने उहाँहरू फिल्मतिर नगाइहाल्ने कि भन्ने मुड रहेछ उहाँहरूको, तर हाम्रो जुन एउटा मिसन, एउटा चलचित्र मार्फत सन्देश दिने, चलचित्र मार्फत भ्रष्टाचार विरुद्ध केही न केही एउटा सानो भए पनि अभियान चलाउने जुन हाम्रो एउटा चाहना थियो, त्यो चाहनालाई उहाँहरूले स्वीकार गरेर चाहिँ त्रिशला गुरुङ, स्वप्न सुमन जस्ता पपुलर गायकहरूले, युवाका ढुकढुकीहरूले पनि यसमा हामीलाई साथ दिनुभएको छ। कल्याण सिंहको सङ्गीत रहेको छ। डिआर उपाध्याय, रवि डङ्गोल, रवि मल्ल लगायत मैले पनि एउटा गीत लेख्ने मौका पाएको छु। अनि त्यसै गरी हाम्रो जुगल डङ्गोलको पनि सङ्गीत छ यसमा। अनि गायनमा चाहिँ नि स्वप्न सुमन, त्रिशला सहित सन्देश पाठक, सागर संसार राई उहाँहरूको पनि यसमा गायन छ। र एक किसिमको कमेडी जनरामा हामीले एउटा सामाजिक मुद्दालाई अभियानको रूपमा, एउटा चलचित्र मात्रै नभएर एउटा अभियानको रूपमा यो चलचित्र निर्माण गरौँ र माघ 18 गते यसको रिलिज डेट छ। त्यो माघ 18 गते चाहिँ हामीले सुरु गरेको यो सानो अभियानलाई चाहिँ सबै दर्शक महानुभावहरूले, सबै नेपालीहरूले यसलाई महाअभियान बनाइदिनु हुनेछ भन्ने हामीलाई आशा छ। किनभने यो हरेक नेपालीको कथा व्यथा हो। भ्रष्टाचारले सबैलाई गाँजेको छ, सबैलाई दुःख दिएको छ। त्यसकारण सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो माघ 18 गते आउनुहुनेछ भन्ने चाहिँ हामीलाई लाग्दछ र हामीलाई आशीर्वाद दिनुहुनेछ भन्ने लाग्दछ। साथसाथै अर्को एउटा भन्नै पर्ने कुरा, यो फिल्ममा कुनै पनि सुन्न नहुने खालका संवादहरू र हेर्नै नहुने खालका त्यो भनौँ दृश्यहरू यसमा छैनन्। त्यसकारण सपरिवार हेर्न मिल्छ। त्यो कारणले दर्शन नेपाल टिमले, हामी सबै टिमले चाहिँ हामी भन्न चाहन्छौँ कि चुले निम्तो, सबैलाई चुले निम्तो भन्न चाहन्छु। Thank you.
यसै गरी हाम्रो रज्जु प्रधान भन्नुभयो, यो फिल्म निर्माण गर्नलाई तपाईँलाई कतिको असहजता भयो हुन्छ नि, त्यो बाधा अवरोधहरू हुन्छ नि, त्यो कस्तो भयो, तपाईँलाई कस्तो फिल भयो त्यो चाहिँ?
Thank you. त्यस्तो केही पनि भएन भने अचम्म यही छ। अघि भर्खर पनि हाम्रो नारी सशक्तिकरण एकजना महिलाले इन्टरभ्यू लिँदा भन्नुभएको थियो, एकदम धेरै दुःख हुन्छ अरे फिल्म बनाउनु, त्यसमाथि नारीहरूलाई नारीको हिसाबले चाहिँ अलिअलि चाहिँ हुने हो, त्यो साना साना व्यवधानहरू हुन्छ नि, उही घर परिवार अलिकति रिझाएर हिँड्नु पऱ्यो, यो यहाँ छ है त्यो यहाँ छ है, सबै कुरा भनेर मिलाएर हिँड्नुपर्ने कुरा आफ्नो छ ठाउँमा छ। तर नारीकै कारणले फेरि एउटा महिलाले यस्तो काम गर्दैछ है भनेर कति महिला दिदीबहिनीहरूको सपोर्ट पनि पाएको छु। अघि मैले भने बिर्सिन नसक्ने पोखरामा त्यत्रो 13-14वटा संस्था नारी संस्थाहरू आएर त्यसमाथि पनि त्यत्रो दिन, फेरि एक दिन हो र कति दिन हाम्रो त्यो थियो क्या, हाम्रो ग्यादरिङमै गर्नुपर्ने धेरै सिनहरू छ यसमा, पछि फिल्ममा देखिन्छ। अनि त्यतिखेर यो ड्रेसै लाएर उहाँहरू आइदिनु हुने के, ड्रेसहरू पुरा नारी भेषमा भनौँ न, हाम्रो सौभाग्यशाली नारीको भेषमा उहाँहरू आइदिनु हुन्थ्यो। नारीकै कारणले फेरि त्यो पनि भएको थियो, कति माया गर्नुहुँदो रहेछ क्या एउटा नारीलाई नारीले भन्ने कुरो पनि देखेँ मैले यसमा। सङ्घर्ष नै भएन भनेको मलाई यसमा त।
भनेपछि त्यो तपाईँलाई त्यस्तो केही भएन,
केही पनि असर गरेन, साथ सहयोग
सहयोग सबै
साथ सहयोग तपाईँले मजाले पाउनुभयो।
हरेक ठाउँबाट। हजुर
यतिसम्म कि म यसैमा थपिदिइहालौँ म्यामको कुरामा, जस्तो हामीले दर्शन नेपालको तर्फबाट म्यामले र मैले सुरुमा यसलाई सुरु गऱ्यौँ, त्योसँग सामाजिक अभियन्ता पनि जोडिनु भयो। त्योसँगै फेरि कस्तो भने हामी पनि निर्माण गरौँ भनेर जस्तो राजाराम दाई जोडिनु भयो, सँगसँगै हाम्रो डिआर उपाध्याय, सञ्जीव नेउपाने, उत्तम खत्री, हाम्रो मनोज निरौला, साजन थापा, बालकृष्ण घिमिरे जस्ता व्यवसायीहरू पनि फेरि जोडिनु भयो।
व्यवसायीहरू जोडिनु भयो।
भन्दाखेरि यो एउटा साँच्चै अभियान बन्छ भन्ने चाहिँ हामीलाई लागिरहेछ।
त्यो सबैको साथ सहयोगमा तपाईँको यो राम्रै तरिकाले
किनभने
हजुर हजुर।
हो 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 यो हजुर हजुर
अब सुरु गरेको हामी दुईजनाले दर्शन नेपाल सुरु गरेको, जस्तै कथा लेख्नु बसेको पनि हामी दुईजना सँगसँगै पटकथा होइन यो लेख्न बस्दाखेरि र होइन हामीले यो अभियान अब चलाउनु पर्छ है भन्दा हामी दुईजनाबाट सुरु भएको थियो, रामशरण पाठकजी र मबाट होइन। तर आज हामी दुईजनाबाट चारजना आठजना हुँदै आज हजारौँजना पुग्यौँ भनेको, जहाँ जान्छौँ माया प्रेम पाइरहेछौँ।
सबै जोडिएको छ।
भनेपछि हाम्रो उहाँ चाहिँ सहनिर्देशक हो, ए निर्माता, सरी सहनिर्माता हुनुहुन्छ हाम्रो मनोज निरौला।
निर्माता हुनुहुन्छ निरौला,
यहाँले चाहिँ यो फिल्ममा कस्तो, तपाईँको पहिलो हो कि दोस्रो के हो यस फिल्ममा चाहिँ?
यो बिल्कुलै पहिलो हो, मैले फिल्म बनाउँछु भनेर सोचेको पनि थिइनँ।
जस्तै पहिलोचोटि अब तपाईँले फिल्म निर्माण गर्दै हुनुहुन्छ, कस्तो अनुभव हुन्छ एउटा हुन्छ नि?
छुट्टै किसिमको हो नि त। अब यो म यहाँ व्यावसायिक रूपमा चाहिँ छिरेको थिइनँ। वास्तवमा मैले सुरुमा चाहिँ सयकडा 10 कथा सुनेको, कथा पनि सुनेको थिइनँ, सयकडा 10 नाम मात्रै सुनेको, मलाई अचम्म लाग्यो के रहेछ त यो भनेर नि। रामशरण सरसँग चाहिँ म्यामले लेखेको कथा रहेछ, मलाई त्यो पनि थाहा थिएन कि सरले मलाई कथा सुनाउनु भयो, स्टोरी सुनाउनु भयो, स्क्रिप्ट पनि तयार भएको थिएन क्या त्यति बेला, सायद थियो या थिएन, मैले लेखिँदै थियो।
लेख्दै थिएँ।
कथा सुनाऊ सयकडा 10 पक्कै पनि यो चलन चल्तीको भाषा त हो, लेनदेनको भाषा त हो भन्ने मलाई थाहा थियो, तर के चाहिँ छ त यहाँभित्र मलाई यो कुरा के पनि थाहा थिएन। म गएँ अनि सरसँग कथा सुन्दाखेरि त स्पटमा मैले डिसिजन गरेँ, म व्यापारी मान्छे, स्पटमा मैले आफ्नो लगानीलाई नसोचिकन सिधै एउटा सामाजिक अभियान रहेछ यो, भ्रष्टाचारको विरुद्धमा बनेको फिल्म, यसमा चाहिँ सबै थोक समेटिएको रहेछ, प्रेमदेखि लिएर चाहिँ तपाईँको समाज सम्पूर्ण कुरा समेटेकोले गर्दाखेरि मैले चाहिँ इन्स्ट्यान्टली हुन्छ भनिदिएँ, ल म लगानी गर्छु।
भन्दै जाँदाखेरि म यसरी आएको र म पछि अझै जोडिँदै आउनुभयो, जोडिँदै जानु बुझ्दै जाँदा त यति धेरै मान्छे हुनुहुँदो रहेछ कि सामाजिक अभियन्ताहरू नै हुनुहुँदो रहेछ। हेर्नुहोस्, यसरी जोडिएको छ यो फिल्ममा।
भनेपछि तपाईँलाई त्यो स्क्रिप्ट देख्ने बित्तिकै एकैचोटि दिमागमा के अब
गर्नुपर्छ यो खालि बिजनेस मात्रै होइन, पैसा लगानी गरेर उठ्छ भन्ने मात्रै होइन कि उठेन भने पनि सन्तुष्टिको पाटो छ यो फिल्म।
त्यसै गरी हाम्रो रज्जुजीले यो फिल्मबारे अन्तिममा के भन्नु चाहनुहुन्छ?
सबभन्दा पहिला त यहाँहरूलाई धन्यवाद दिन चाहन्छु हैन, जुन एउटा समय हामीलाई दिनुभयो, हाम्रो मनका कुरा भावना राख्ने हाम्रो दर्शक सामु श्रोता सामु दिनुभयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यसै गरेर अहिले पनि हामी कुरामा छौँ। यो एउटा समाजको सबैभन्दा ठुलो भ्रष्टाचार र भ्रष्टाचार विरुद्ध एउटा सानो हाम्रो तर्फबाट है, यो ठुलो अभियान हामी भन्दैनौँ, हाम्रो फिल्मी क्षेत्रबाट हामीले गर्न सक्ने हाम्रो पेसामा रहेर हाम्रो धर्म निभाएका छौँ। त्यसलाई चाहिँ यहाँहरूको पनि साथ सहयोगको खाँचो छ र माघ 18 गते यसलाई चाहिँ हाम्रो सानो अभियानलाई तपाईँहरू सबैले महाअभियान बनाइदिनु भन्न हार्दिक अनुरोध पनि गर्छु। खास गरी म युथलाई एउटै कुरा भन्न चाहन्छु, हे युथ, यो देश नेपाल भन्ने शब्दै नरहला। आज यस्तो स्थिति हामी आइसक्यो, हामी विकराल रूपमा छौँ। हामीले भोलि हाम्रो सन्ततिलाई, हाम्रो छोरालाई नातिलाई हाम्रो नेपाल थियो रे भन्ने दिन नआओस् र हामीलाई कसैले थिच्या थिचे, हामी थिच्या थिचे अन्याय सहनु पनि पाप हो। हरेक कुराले हरेक क्षेत्रमा, म भ्रष्टाचार मात्रै भन्दिनँ कि हरेक क्षेत्रमा अन्याय सहनु पनि पाप हो र यो अन्याय विरुद्ध हरेक क्षेत्रको, चाहे बलात्कार होस् चाहे भ्रष्टाचार होस् र जुनैसुकै पनि यो आचार बिनाको जुन खालको भ्रष्टाचार गरिन्छ नि, जुन क्षेत्रमा पनि सानो ठुलो भ्रष्टाचार, यसको विरुद्ध हामी लडौँ, एक भएर लडौँ र सैकडा 10 दर्शन नेपालको अथवादेखि हाम्रो मात्रै होइन, तपाईँ हामी सबैको हो। त्यसलाई चाहिँ माघ 18 गते महाअभियान बनाइदिनु हुन तपाईँहरूलाई हामी सुम्पन्छौँ र तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छ, हामीले नगरे कसले गर्ने र अहिले नगरे कहिले गर्ने, म यही शब्द राख्न चाहन्छौँ र एउटै कुरा भन्न चाहन्छौँ, माघ 18 सैकडा 10, फेब्रुअरी 1 सैकडा 10।